नमस्कार, म दिलीप कुँवर। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा कहाँबाट, कसरी र को मार्फत उठान भयो भन्ने अध्ययनको विषय छ। यसलाई हाम्रो जनसाङ्ख्यिकीय स्थितिसँग जोडेर विश्लेषण गर्ने हो भने एउटा डरलाग्दो चित्र अगाडि आउँछ। 2038 सालदेखि 2078 सालसम्मको डेमोग्राफिक अवस्थालाई अध्ययन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था घातक सिद्ध नहोला भन्न सकिँदैन। जस्तो कि 2038 सालमा तराई मधेसका 22 जिल्लाको कुल जनसङ्ख्या 34.6% थियो। 2078को जनगणना अनुसार झन्डै 54% पुगेको छ। जनसङ्ख्याकै अनुपातमा मतदाता हुने भएकाले यस्तो विविधतायुक्त देशमा कुनै निश्चित भूगोलको मान्छे जो राष्ट्रियताको सवालमा धर्मर छ त्यस्तो व्यक्ति निर्वाचित भएर आए भने के होला? नेपालमा प्रत्यक्ष कार्यकारिणी व्यवस्था सहितको शासकीय मोडलको औपचारिक एजेन्डा नेकपा माओवादीले उठान गरेको देखिन्छ। पहिलो र दोस्रो संविधान सभामा यसबारे लामो छलफल पनि भयो, तर दलहरूबीच सहमति जुट्न नसकेपछि संसदीय व्यवस्थामा सम्झौता भयो र अहिले त्यही प्रणाली कार्यान्वयनमा छ। शासन प्रणालीका आआफ्ना विशेषता हुन्छन् र हरेक देशले आफ्नो विशिष्टतामा कुन प्रणाली अवलम्बन गर्ने निक्केल गरेको हुन्छ। विश्वको अनुभव हेर्दा लामो लोकतान्त्रिक अभ्यासबाट परिपक्व हुँदै आएका शक्तिशाली मुलुकहरूमा प्रत्यक्ष कार्यकारी प्रणाली सफल भएको पाइन्छ। अमेरिका, रुस, ब्राजिल, दक्षिण कोरिया, अर्जेन्टिनालाई यसको उदाहरण मान्न सकिन्छ। तर भूराजनीतिक संवेदनशीलता र बाह्य हस्तक्षेप रहँदै आएको नेपाल जस्तो तेर्सो विश्वका मुलुकमा भने यो प्रणाली सफल देखिँदैन। श्रीलङ्का, पाकिस्तान, फिलिपिन्स र युक्रेन यसका पछिल्ला उदाहरण हुन्। जनताद्वारा प्रत्यक्ष निर्वाचित व्यक्ति कार्यकारी प्रमुख हुने यो प्रणाली बढी लोकतान्त्रिक देखिए पनि यसले शासकीय स्वेच्छाचारिता निम्त्याउने खतरा रहन्छ। लोकप्रियतावादलाई बढावा दिने र राजनीतिलाई हतियार बनाएर व्यक्तिवादको प्रवर्धन गर्ने जोखिम यसमा रहन्छ। राजनीतिमा लामो योगदान गरेका व्यक्तिभन्दा भिडको मनोविज्ञानलाई क्यास गरेर कतैबाट अघि सारेका पात्रहरू सत्तामा पुग्ने खतरा रहन्छ। यो प्रणालीको अर्को दोष भनेको निर्दलीय व्यक्ति समेत निर्वाचित हुन सक्ने भएकाले जनताप्रति उसको जवाबदेहिता नरहने र निरङ्कुशता हाबी हुने खतरा देखिन्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की यसका पछिल्ला उदाहरण हुन्। नेपालमा पनि पछिल्लो समय लोकप्रियतावाद मौलाएको छ। राजनीतिको कुनै इतिहास नभएका रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङहरू सामाजिक सञ्जालको लोकप्रियताको आडमा राजनीतिमा हाबी हुँदै गएका छन्। जनतासँग आँखा जुधाएर संवाद नगर्ने तर फेसबुकमा एउटा स्ट्याटस लेखेर हौवा खडा गर्ने यी र यस्ता पात्र कार्यकारी प्रमुख निर्वाचित भए भने के होला? ससाना कुरामा उद्वेलित भइहाल्ने र तत्काल परिवर्तन खोज्ने नेपाली समाजको मनोविज्ञान नै हो। रवि र बालेनहरूको उत्पत्ति समाजको यही मनोविज्ञानले पनि गराएको हो। कुनै समय नानीमैया दाहाल र गोल्छे सार्कीहरू पनि जितेर आएका थिए। यस्ता मतदाताले छानेको प्रधानमन्त्री जनताप्रति उत्तरदायी नहुँदाको परिणाम कति घातक होला? त्यसो भए के नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली सम्भव छैन त? राजनीतिक विश्लेषकहरू भन्छन् यो सम्भव छ, तर यसका लागि केही निश्चित शर्तहरू तोकिनुपर्छ। स्वतन्त्र व्यक्ति जनउत्तरदायी नहुने अधिक सम्भावना भएकोले दलीय प्रणालीभित्रबाट उम्मेद्वार बन्न पाउने व्यवस्था गर्न सकिन्छ। राष्ट्रिय दलको सदस्य मात्र उम्मेद्वार बन्न पाउने व्यवस्था गरियो भने भिडबाट उदाएका पात्रहरू नयाँ जेलेन्स्की रूपमा आउन नसक्ने र त्यसले दलीय व्यवस्थालाई पनि मजबुत बनाउने तर्क विश्लेषकहरूको छ। यदि प्रत्यक्ष कार्यकारीमा जाने हो भने कम्तीमा पनि 5% मत पाएको दलको प्रतिनिधि मात्र उम्मेद्वार हुन पाउने व्यवस्था गर्नुपर्छ। दलीय व्यवस्थामा निर्दलीय मान्छे मुलुकको कार्यकारी हुन सक्दैन, एक विश्लेषकले भने। प्रत्यक्ष कार्यकारीसँगै जोडेर आएको अर्को मुद्दा हो विदेशमा रहेका नेपालीलाई पनि मतदानको अधिकार दिनुपर्ने। नेपालको संविधानले सबै नागरिकलाई राजनीतिक निर्णय प्रक्रियामा सहभागी हुन पाउने अधिकार सुनिश्चित गरेको छ। यो लोकतन्त्रको सर्वमान्य सिद्धान्त पनि हो। विदेशमा रहेका नेपालीले यो अधिकार माग्नु अन्यथा होइन, तर प्रश्न उठ्छ ती नेपाली नागरिकलाई मतदानमा सहभागी गराउने कुरा कति व्यवहारिक छ त? हाम्रो भूराजनीतिक संवेदनशीलता र आर्थिक सामाजिक अवस्थाले धान्न सक्छ कि सक्दैन? मतदाताको यकिन कसरी गर्ने? यसतर्फ खासै अध्ययन भएको पाइँदैन। नेपाली कुल मतदाताको झन्डै 32% विदेशमा छन्। मतदाता नामावलीमा सूचीकृत 1 करोड 80 लाख मध्ये करिब 45 लाख भारत लगायतका विभिन्न देशमा पेसा, व्यवसाय र रोजगारी गरिबसेका छन्। निर्वाचन परिणाम नै प्रभावित पार्न सक्ने यो ठूलो सङ्ख्या हो। त्यसकारण राष्ट्रिय स्वाधीनताको दृष्टिले सबैलाई सोलो डोलो मतदानको अधिकार दिनु कति चुनौतीपूर्ण होला। उदाहरणको लागि नेपालमा बस्ने अमेरिकनले यहाँको नागरिकता लिएको हुँदैन, तर अमेरिका पुगेको भोलिपल्ट नेपालीले चाहिँ त्यहाँको नागरिकता लिन पाउने निवेदन दिएका हुन्छन्।
अब ती नेपाली नागरिक हुन् कि अमेरिकी हुन् कसरी छुट्याउने? कल्पना गरौँ त, अमेरिकी नागरिकता लिएको व्यक्तिले नेपालमा भोट पठाएर यहाँ प्रधानमन्त्री छानिने व्यवस्था कस्तो होला? नेपालबाट वैदेशिक रोजगारीको लागि दुबई, कतार लगायतका खाडी मुलुकमा जानेहरूको सङ्ख्या अत्याधिक छ। त्यहाँको नागरिकता प्राप्त नगरेका र रेमिटेन्स पठाइरहेका उनीहरूले भोटिङ अधिकार माग्नु जायज पनि हो। तर राजनीतिक गतिविधि गर्न नपाइने खाडीका देशमा विभिन्न नागरिकले लाइन लागेर भोट हाल्न पाउँदैनन्। अर्कोतिर खाडीमा अधिकांश मजदुर छन् र दूतावाससम्म पुगेर मतदानमा भाग लिनु उनीहरूको कम्तीमा एक दिनको छुट्टी लिनुपर्ने हुन्छ। रोजगारदाता कम्पनी तयार नहुँदासम्म चुनावी प्रक्रियामा उनीहरूको सहभागिता सम्भव देखिँदैन। कतिपयले अनलाइन भोटिङ प्रणालीलाई यसको विकल्पको रूपमा अघि सारेको पाइन्छ, तर यसको विश्वसनीयतामाथि पनि प्रश्न छ। अमेरिका जस्तो देशमा समेत मतपत्रमा स्वस्तिक छाप लगाउने पुरानै प्रणालीमा फर्किएको त्यसै होइन। अर्कोतिर यो प्रणाली अन्तर्गत मतदान गर्न निर्वाचन आयोगले मतदातालाई गोप्य कार्ड दिएको हुन्छ। सम्बन्धित व्यक्तिले कोड हाल्ने बित्तिकै त्यहाँ मतपत्र देखाउँछ र मतदान गरेपछि आयोगमा आइपुग्छ। तर 500 व्यक्ति एकै ठाउँमा भेला भएर बसेर सल्लाहमा एउटा दल वा उम्मेद्वारलाई भोट दिए वा जबरजस्तीमा परे भने कसले रोक्न सक्छ? हुलाक मार्फत मतदान गराएर 45 लाख भोट सङ्कलन गर्न आर्थिक र प्राविधिक हिसाबले पनि कठिन छ। संसारको सबैजसो देशमा नेपाली पुगेका छन्। अमेरिका, बेलायत, अस्ट्रेलियामा बसेकालाई मतदानको अधिकार दिने, तर मोजाम्बिक, केन्या, इजिप्ट वा भानुआतुमा रहेकालाई वञ्चित गर्नु भने न्यायोचित हुँदैन।